कुशे औँसी प्रत्येक वर्ष भाद्र कृष्ण औँसी अर्थात् भदौ महिनाको अमावस्यामा मनाइन्छ भने नेपाली पञ्चाङ्ग, चन्द्र पञ्चाङ्ग अर्थात् तिथि अनुसार मनाइने भएकोले प्रत्येक वर्ष बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी मनाइने दिन चाहिँ फरक फरक हुने गरेको छ। तर फादर्स डेको कुरा गर्ने हो भने फादर्स डे प्रत्येक वर्ष जुन महिनाको तेस्रो आइतबार मनाइने गरिन्छ। अङ्ग्रेजी पात्रो अनुसार जुन महिनाको 15 देखि 21 तारिकभित्रमा चाहिँ फादर्स डे पर्ने गरेको छ। विश्वभरि फादर्स डे चाहिँ किन मनाउन थाल्यो भन्दाखेरि यो विश्वमा नेपाल बाहेक अरू कुनै पनि देशसँग बुवाको सम्मानमा, बुवाको सम्झनामा मनाउने कुनै धार्मिक सांस्कृतिक पर्व छैन, जुन हामी नेपालीहरूसँग छ, हामी हिन्दू सनातनीहरूसँग छ। हामीसँग त परापूर्व कालदेखि नै हाम्रो धार्मिक र सांस्कृतिक मूल्य मान्यता जोडिएको बुवाको सम्मानमा गरिने पर्वको रूपमा हामीले परापूर्व कालदेखि नै मनाउँदै आइरहेको छौँ। हाम्रो चाहिँ बुवाको मुख हेर्ने दिन र कुशे औँसीको छुट्टै आफ्नो बेग्लै महत्त्व रहेको छ भने यस पर्वलाई, यस विशेष महत्त्व बोकेको पर्वलाई चाहिँ विदेशी, एउटा सामान्य विदेशी दिवसको नाम जोडेर, होइन, किन हाम्रो आफ्नो मौलिक पर्वलाई चाहिँ ओझेलमा पार्ने गल्ती गर्दैछौँ हामी? बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी भनेको फादर्स डे होइन। हाम्रो धार्मिक र सांस्कृतिक मूल्य मान्यता जोडेको र हामीले आफ्नो बुवालाई भगवान मानेर मनाउने गरेको पर्वलाई एउटा सीमित दिवसको रूपमा मनाइने फादर्स डे नाम दिएर चाहिँ हाम्रो आफ्नो मौलिक संस्कृति, आफ्नो धर्म, आफ्नो पर्वलाई चाहिँ ओझेलमा पार्ने गल्ती नगरौँ। अन्तर्राष्ट्रिय स्तरमा जसरी महिलाहरूको अधिकार सुनिश्चितताको लागि नारी दिवस, श्रमिकहरूको श्रमको सम्मानमा श्रमिक दिवस, त्यस्तै बालबालिकाहरूको अधिकार, उनीहरूप्रतिको कर्तव्य दर्शाउनको लागि बाल अधिकार लगायत विभिन्न खाले विभिन्न महत्त्व र कारणहरू जोडेर विभिन्न खाले दिवसहरू जसरी मनाइँदै आएको छ यो विश्वमा, त्यस्तै एउटा सामान्य दिन मात्रै हो फादर्स डे।